भन्दाखेरि पालिकाहरूमा 12औं तहसम्म राख्ने भन्छ, जबकि प्रदेश मन्त्रालयमा 11औं तहको सचिव छ भनेपछि 12औं तह राख्ने। र कतिपय यस्ता गाउँपालिका पनि छन्, फर इक्जाम्पल रोल्पा जिल्लाकै थबाङ गाउँपालिका 5वटा वडाका पनि छन्, 6वटा वडा भएका पनि छन्। त्यस्तोमा 12औं तहको राख्नु र त्यो 12औं तहको स्तरको कार्यकारिणी प्रमुख र प्रदेश मन्त्रालयको 11औं तहको सचिवको बिचको सम्बन्ध र हैसियत के रहने, एउटा त्यो कुरा देखेँ मैले। अर्को के देखेँ भन्दाखेरि अब यो यहाँहरूलाई थाहा छ, मिडिया क्षेत्रले बहुत जनताको पक्षमा अथवा चाहिँ यो रूढिवादीको पक्षमा उठाउनु भएको छ छौपडी, जो चाहिँ मासिक स्राव महिनेवारी भएकोमा कर्मचारीले बिदा पाउने भन्ने यस्ता अत्यन्तै के भन्दा एकदम यस्तो 21औं शताब्दीमा त्यस्तो त्यस्तो लेख्ने, महिलाहरूलाई उनीहरूलाई सुविधा दिने अनेकन तरिका छ नि। महिनेवारी नै भएको छु भनेर एडभर्टाइज गर्ने कुरा हो र प्रचार गर्ने कुरा हो र त्यस्ता त्यस्ता कुरा लेखिएको छ। र त्योभन्दा पनि जटिल कुरा चाहिँ अब यो देशको स्थिति मिडियाका साथीहरूलाई थाहा छ, जनताहरू आजित भएका छन्। 6 महिना वर्ष दिनमा सरकार टिक्दैन अनि प्रत्येक सरकारले आफू सत्तामा आएपछि एक पटकको लागि प्रमोसन गर्ने हो भने एउटा मुखिया, बैदार, मासिका, ग्रासवाकाहरू तेस्रो तहबाट सुरु गरेका कर्मचारी साथीहरू अथवा खरिदार, अयब, अनमीहरू चौथो तहबाट गरेका साथीहरू त 10औं 12औं तह पुग्ने भयो नि। त्यसकारण यस्तो तरिकाले गरे उहाँहरूलाई फेरि के भन्दा किन चाहिने रे, त्यस्तो त्यस्तो लेखेको देखेपछि मैले साथीहरूले किन यसो गरे होलान् र विचार गर्नुहोस् भनेर उहाँहरूलाई चाहिँ रिक्वेस्ट सन्देशसहित पठाइदिएको छु। र तपाईँहरूले तिनवटा कुरा हेर्नुभयो भने छर्लङ्गै हुन्छ। एउटा कुरा प्रदेश संसदमा पेस भएको सरकारले पेस गरेको डकुमेन्ट हेर्नुहोस्, यहाँहरूलाई मेरो बिन्ती छ। दोस्रो कुरो प्रदेशको माननीयज्यूहरूले पास गरेको डकुमेन्ट हेर्नुहोस्। तेस्रो कुरो सभामुखज्यूबाट प्रमाणित गरेको पठाएको डकुमेन्ट हेर्नुहोस्। त्यो तिनवटा कुरा मिल्छ कि मिल्दैन, थपघट गर्न अघि पछि गराउन मिल्छ कि मिल्दैन, त्यो कुरालाई हेर्नुहोस्। र सबभन्दा त्यहाँनिर जटिल कुरा त मैले देखेको उहाँहरूले लेख्दाखेरि गर्दाखेरि त्यहाँनिर भाँती नपुगाएको कुराहरू लागेको छ मलाई। र
प्रक्रिया नमिले भने भन्नु खोज्नु भएको।
प्रक्रिया मिलेन त कहीँ पनि केही मिल्या देख्दैन मैले। र मैले ऊ पनि गरेँ, सन्देशमूलक रूपमा फर्काइदिएको छु। फर्काएको पेपरको तपाईँहरू कपी अध्ययन गर्नुहोस्। र यो खासमा प्रदेश प्रमुख भनेको सेरेमोनियल हो, यसले बोल्ने पनि होइन, यसले चाहिँ कुनै फेरबदल गर्ने पनि होइन। उहाँहरूले राम्रो काम गरेपछि खुरुखुरु सही हानेर पठाउने हो। तर म बाध्य भएँ अथवा मलाई संवैधानिक नियमअनुसार एकपटक फिर्ता गर्न पाउने भएको हुनाले फिर्ता गरेर मैले उहाँहरूलाई व्यक्तिगत रूपमा पनि के भने मलाई विश्वास छ यहाँहरूले राष्ट्रलाई ध्यानमा राखेर जनतालाई मालिक मानेर जनताको हितमा चाहिँ निर्णय गर्नुहुनेछ। यदि गर्नु भएन भने मसँग दुईवटा मात्र विकल्प हुन्छ, एउटा कुरा आँखा चिम्लेर सही गर्ने, अर्को कुरा छोडेर हिँड्ने, तेस्रो कुरा भनेको मिडिया क्षेत्रलाई बोलाएर मैले सार्वजनिक गरेर सही हान्ने भनेर मैले भनिदिएको छु। अब के गर्नुहुन्छ उहाँहरूले जान्नुहुन्छ। मलाई एउटै बिन्ती हो, के भन्दा म प्रदेश प्रमुख 25-30 जना भइसक्नु भएको छ, त्यसमध्येको म एउटा हुँ र आफ्नै प्रदेशको नागरिक यो प्रदेशको प्रमुख हुँदै गर्दाखेरि सायद सातवटै प्रदेशका प्रदेश प्रमुखहरूमध्येमा पहिलोचोटि विधेयक फिर्ता गर्ने प्रदेश प्रमुखमा म पर्छु। अब म सही गरेँ गलत गरेँ, यहाँहरू जस्तो एउटा बौद्धिक क्षेत्र र चाहिँ यो चाहिँ समाजको ऐना हो, एउटा चौथो अङ्ग पत्रकारिता क्षेत्रले यसलाई चाहिँ अलिकता सच्याउन लाई वातावरण बनाइदिनु हुनेछ भन्ने पनि अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।